बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान किसान
किसान किसान किसान किसान किसान।
नमस्कार दर्शकवृन्द, कृषि पेशाका सारथी किसानको पेशा र जीवन सुधारका अनेक आयाम प्रस्तुति यस कार्यक्रममा यहाँलाई स्वागत छ।
किसान किसान।
किसान कार्यक्रमको साथमा मेरो एग्रो प्राली।
दर्शकवृन्द, हिजोबाट राजधानीको प्रज्ञा भवनमा Agro Trade and Investment Exhibition and Conference सुरु भएको छ। कृषि उत्पादनको बजार प्रवर्धन र कृषिको स्तर वृद्धिका लागि उक्त मेला आयोजना भएको हो। कार्यक्रमको पहिलो प्रस्तुतिमा उक्त मेलालाई हामीले समेटेका छौँ। कृषि उत्पादनको संगठित सञ्जाल विस्तार गरी व्यापार प्रवर्धन गर्ने उद्देश्यले राजधानीमा 3 दिने कृषि मेला हिजोबाट सुरु भएको छ। Agro Trade and Investment Exhibition and Conference नामक उक्त मेलाको उद्घाटन गर्दै कृषि विकास मन्त्रालयका सचिव सरोज पोखरेलले सरकार, निजी क्षेत्र, सहकारी र विकास साझेदार सबै मिलेर कृषि व्यवसायलाई व्यवस्थित गर्नुपर्ने बताउनुभयो।
क्षेत्रलाई थप अगाडि बढाउन यस्ता प्रदर्शन कार्यक्रमहरूले महत्त्वपूर्ण भूमिका निभाउनेछ। यसैगरी आधुनिक प्रविधिहरू एवं कृषि यन्त्रीकरण सम्बन्धको यस बृहत प्रदर्शनीबाट युवाहरूलाई कृषि क्षेत्रमा आकर्षित गर्न टेवा पुग्नेमा कृषि विकास मन्त्रालय विश्वास राख्दछ।
भदौ 29 देखि 31 गतेसम्म सञ्चालन हुने उक्त मेलामा कृषि उत्पादन, स्वदेशी चिया, अदुवा, अलैँची, डेरी उत्पादन, मह लगायत अर्गानिक कृषि उत्पादन सम्बन्धी विविध प्रविधिका स्टलहरू राखिएका छन्। सहभागीहरूले मेलाले स्वदेशी कृषि उत्पादन सरकार एवं उपभोक्ता माझ परिचय गराउने उपयुक्त थलोका रूपमा लिएका छन्।
उच्च स्तरको निकायहरूका व्यक्तित्वहरूसँग भेट हुन्छ। त्यसपछि चाहिँ यसको बारेमा हामीले इन्ट्रोडक्सन दिन पाउँछौँ। यो चिज बनिँदैछ, यस्तो प्रोडक्टहरूमा बानी बसालौँ, हाम्रा अर्ग्यानिक किसानहरूले उत्पादित गरेका वस्तुसँग चाहिँ विश्वास गर्न सिकौँ भन्ने हिसाबले चाहिँ भन्न पाउँछौँ।
च्याउको चाहिँ प्रविधिहरू प्रचार प्रसार गर्ने, नेपालमा पनि च्याउ चाहिँ धेरै मानिसहरूले खाओस्, किनभनेदेखि च्याउ भनेको धेरै स्वास्थ्यको लागि एकदम राम्रो कुरा पनि हो। अनि त्यो हिसाब किताबले पनि हामीले प्रचार पनि होस्, सबैले पनि अब धेरै इन्ट्रेस्टेड यङ पिपलहरू जो चाहिँ बेरोजगार भएर विदेश जानु खोजिरहेकाहरू तिनीहरूले पनि गरोस्।
कृषि उत्पादनको बजार प्रवर्धन र कृषिको स्तर वृद्धिसँगै लगानी व्यापार बढाउन, कृषकको क्षमता अभिवृद्धि गर्न मेला फलदायी हुने आयोजक बताउँछन्।
मेला भनेर त्यतिकै प्रडक्ट सोकेस गरेर 2-3 दिन एक्जिबिसन गरेर बन्द गरेर सकिने भन्ने हिसाबले होइन कि यो एउटा इभेन्ट चाहिँ नि हामीले चाहिँ नि एग्रिकल्चरको स्टेक होल्डर्सहरूलाई चाहिँ नि पछि लङ रनसम्म चाहिँ नि एकदम बेनिफिसियल होस् भन्ने हिसाबले चाहिँ हामी चाहिँ नि इस्टाब्लिस गर्न खोजिरहेछौँ।
मेलामा उपभोक्ता, कृषि अध्ययन संस्थानका विद्यार्थी, विभिन्न क्षेत्रका व्यक्तित्वहरूले अवलोकन गरेका थिए।
जसले गर्दा यो पब्लिकलाई चाहिँ सपोर्ट हुन्छ र उनको चाहिँ एउटा इन्कम जेनेरेसन हुन्छ भन्ने बुझिन्छ।
यहाँ तपाईँको यो अर्ग्यानिक प्रडक्टहरू छ है, त्यसपछि तपाईँको यो जुन यो हाइड्रोपोनिक यो एग्रिकल्चर सिस्टमहरूको डिस्प्ले भएको छ, तपाईँको ड्रिप इरिगेसन सिस्टमहरू छ होइन, र जुन चाहिँ तपाईँको अहिलेसम्म चाहिँ सुनिएको मात्रै प्रविधि हो क्या, यहाँ चाहिँ लाइभ देख्न पाइयो।
राम्रो छ, ठिक छ, सबै चिज पाइदिँदो रहेछ, औषधिदेखि अब त्यो
एकदम राम्रो, रमाइलो, सबै every is under one umbrella, सबै किसिमको भएको हुनाले यस्तो किसिमको बेला बेलामा भइराख्यो भने ग्राहकहरूलाई एकदम सजिलो। फेरि
105 स्टलमा नेपाल, भारत, चाइना लगायतका देशका कृषि उत्पादन तथा प्रविधिहरू राखिएको छ। कृषि तथा पशुपन्छी सेवा विभाग, Nepal Agro Business Innovation Centre र नेपाल डेरी एसोसिएसनसँगको सहकार्यमा event management company House of राजकर्णिकारले मेलाको आयोजना गरेको हो। दर्शकवृन्द, कृषकहरूको छाता संगठन राष्ट्रिय कृषक समूह महासंघले किसान र कृषिका सवालमा पैरवी गर्दै अगाडि बढेको छ। गत शुक्रबार संस्थाले आफ्नो छैठौं स्थापना दिवसको अवसरमा चौथो सामाजिक लेखाजोखा कार्यक्रम सम्पन्न गरेको छ। उक्त कार्यक्रम सम्बन्धी एक झलक। छैठौं स्थापना दिवसको अवसरमा राष्ट्रिय कृषक समूह महासंघ नेपालले आफ्नो चौथो सामाजिक लेखाजोखा सम्पन्न गरेको छ। सो अवसरमा महासंघले आर्थिक वर्ष 2073-74 गरेका विविध गतिविधिहरूको समीक्षा गरेको थियो।
कार्यक्रममा प्रमुख अतिथि समाज कल्याण परिषदका उपाध्यक्ष वीरबहादुर ठगुन्नाले महासंघले स्थानीय तहमा गरेका क्रियाकलापहरूको प्रशंसा गर्दै महासंघको गतिविधिमा परिषदको साथ रहेको बताउनुभयो।
कमसेकम हाम्रो राष्ट्रले खोजेको राष्ट्रिय आवश्यकता यानि कि हाम्रो प्लानिङ कमिसनले इन्डिकेट गरेको छ यी जिल्लाहरूमा यी ठाउँहरूमा जानुपर्छ भनेर, ती ठाउँहरूमा हामी सबै पुग्न सकेका छैनौँ। यो कुरामा साथीहरूले मनन गरेर ती जिल्लाहरू कमसेकम 18 दुर्गम जिल्लाहरू तोकिएका ठाउँहरू, अनि पछि त्यस्ता ती ठाउँमा पनि त्यस्ता बस्तीहरू जो साह्रै पछाडिएका छन् र सरकारको ध्यान कुनै पनि निकायको ध्यान पुगेका छैन, त्यो ठाउँको ध्यान हाम्रा कृषक समूहका साथीहरूको परोस् जाओस् भन्ने म शुभेच्छा व्यक्त गर्दै।
लेखाजोखा कार्यक्रममा उठेका जिज्ञासाहरूलाई महासंघका अध्यक्ष उद्धव अधिकारीले सम्बोधन गर्दै सुझावप्रति धन्यवाद व्यक्त गर्नुभएको थियो।
एजेन्डा सवालगत रूपमा हामीसँग धेरै मुद्दाहरू छन्, मलाई लाग्छ 20-25 जिल्लाका हामी प्रतिनिधि साथीहरू छौँ। हामीले वास्तवमै आज यो सन्दर्भ पनि हामीले यसै गरी जुराएका हौँ र अझै ठुलो अझ गहकिलो उपस्थिति हुन सकेन मञ्चतिर। अब हाम्रा मन्त्री महोदयहरू जो सुन्नुपर्ने मान्छेहरू, पहिलो कुरो त उनीहरूसँग समय नै छैन, कोही छैनन् काठमाडौँमा।
महासंघले वार्षिक रूपमा सञ्चालन गरेका गतिविधिहरू, अवलम्बन गरेका नीति नियम, लैङ्गिक समावेशिताको अभ्यासबारे प्रस्तुति गरेको थियो। कार्यक्रममा किसानका अनुभवको आदान प्रदान एवं महासंघका संरचनाहरूले उठाएका सवालका साथै सवाल उठानको प्रक्रियाबारे जानकारी गराइएको थियो भने सरकारी दातृ निकाय, राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, नागरिक समाज तथा किसानहरूसहित 90 जनाको सहभागिता रहेको थियो।
किसान सफलताका कथाका साथमा
हामी सबैको सरोकार कृषक राष्ट्रिय माझी।
दर्शकवृन्द, कृषि प्रधान देश भनिरहँदा नेपाल कृषि उत्पादन र उपभोगमा अझै पनि आत्मनिर्भर हुन सकेको छैन। कृषि कर्ममा लागेका वास्तविक किसान कहिले एग्रोभेटबाट बिउ तथा औषधिमा ठगिन्छन्, कहिले प्राकृतिक प्रकोपबाट ठगिन्छन् भने कहिले राज्यले कृषिमा ल्याएका कार्यक्रम प्राविधिक ज्ञानबाट वञ्चित हुन बाध्य हुन्छन्। आजको सामग्रीमा हामीले किसानको समस्यालाई समेटेका छौँ। यस सम्बन्धी तयार पारिएको एक प्रस्तुति। नेपालमा करिब 2/3 जनता कृषि पेसामै आश्रित भए पनि कृषि उत्पादन र उपभोगमा आत्मनिर्भर बन्न सक्ने अवस्था देखिएको छैन। कृषि प्रधान देश शब्दमा मात्र सीमित रहेको अवस्था छ। बिस्तारै यो पेसाबाट धेरै किसान पलायन हुँदै गएका छन्। धेरै कारणहरूमध्ये एक कारण हो प्राविधिक ज्ञानको अभाव।
हामीलाई यतिखेर हेर्दाखेरि हामीलाई यो मुख्य समस्या भनेको हामीलाई कसैले आएर सिकाउने मान्छे छैन। एक कुरा त्यो भयो। सिकाउने मान्छे अज्ञानताको कारणले गर्दा हामीहरूलाई टमाटोमा लाग्ने रोग किराको विषयबारे हामीलाई वस्तु थाहा भएन। त्यसले गर्दा हामीलाई समस्या भनेको हामीलाई कुनै तालिम प्राप्तको ऊ भएन कि त्यही हो। हामीलाई सिकाउने मान्छे भइदिएको भए हाम्रो सायद मलाई लाग्छ तरकारी बालीबाट केही हामीले गुजारा चलान गर्न सक्थ्यौँ होला जस्तो चाहिँ महसुस लाग्छ मलाई।
गाउँ गाउँमा प्राविधिकको सेवा सुविधा पाउन सकिरहेको अवस्था छैन। जति पनि सरकारले खटाएको प्राविधिकहरू हुनुहुन्छ उहाँ सम्बन्धित ठाउँमा बस्नुहुन्छ। उहाँहरूले किसानका घर घरमा गएर उहाँहरूले सेवा सुविधा दिइरहनु भएको छैन।
कमसेकम पनि 53 लाख जति खर्च भयो। त्यति खर्चमा तपाईँको अहिलेसम्म 12-13 लाखको टमाटर बेचेको छ नि तपाईँको। अस्ति 15-16 रुपियाँ किलोमा टमाटर गयो। मैले रेट पाएको एक फेर 24 क्यारेटको, एक फेर 28 क्यारेट, एक फेर 29 क्यारेट। मेरो यहाँ 99 क्यारेट 100 क्यारेटसम्म टमाटर आयो। उता र यता गएर 200 क्यारेट टमाटर आयो तपाईँको। 200 क्यारेट टमाटर बेच्दाखेरि मेरो तपाईँको 40,000 45,000 आयो तपाईँको। 45,000मा तपाईँको एक फेरो औषधि हान्दाखेरि मेरो 35,000को औषधि जान्छ तपाईँको।
कारण यस्तो छ, अब यो खेती विशेष गरेर खेतीको चाहिँ मैले पहिलोचोटि गरेँ, मलाई थाहा छैन होइन। एक त नजाने कारण हुन सक्ला होइन, हामीलाई अनुभव पनि नहुन सक्ला। के गरी यसलाई हुर्काउने बढाउने भन्ने कुरो त अलि त ज्ञान त लियो, वरिपरि दायाँ होइन छिमेकीको त लिन त लियौँ हामीले, तर पनि हामीलाई विशेष त्यो ज्ञान चाहिँ भएन। पहिलो कुरो ज्ञान पनि थिएन हामीलाई होइन।
आफ्नै बलबुताले व्यावसायिक तरकारी खेती गर्छन्, तर मौसम र विभिन्न रोग कीटाणुले गर्दा किसानले ठूलो घाटा बेहोर्नु पर्ने हुन्छ।
साहु महाजन पनि उनीहरूमाथि, प्रकृति पनि उनीहरूमाथि, रोग र किरा पनि उनीहरूमाथि। बल्ल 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 उब्जायो, केही जोगायो भने फेरि बिचौलियाहरूबाट चाहिँ उनीहरू ठगिएका छन् र एकदमै समस्या छ उनीहरूलाई।
कृषकले चाहिँ तपाईँको हावाहुरी सबै अब मौसमी बेमौसमी सबै हन्डरसँग जुधेर उसले चाहिँ उत्पादन गर्छ, तर सरकारले त्यसको चाहिँ न्यूनतम मूल्य तोकिदिएको छैन।
अब जलवायु अनुकूलनीय वातावरणले गर्दाखेरि किसान धेरै मारमा परेका छन्। उनीहरूले समयमा खेतीबाली लाउन सकिरहेको छैन। त्यस पश्चात लगाएको खेतीहरू पनि रोग किरा लागेर वन्यजन्तुहरू आएर त्यति नै दुःख दिइरहेको छ किसानलाई। त्यसमा फलफुलमा पनि त्यति नै खालको रोग किराहरू लागिरहेको छ।
अब मैले त पछि पहिले सुरुमा फाइदा हुन्छ भनेर मैले के गर्छु कि भनेर उ गरेको, अहिले फाइदा भएन। अब यसपाल सायद छोड्ने पक्ष पनि छु हैन। अब यत्रो खर्च गर्दा पनि उब्जनी भएन, आधी लगानी अब 6-7 लाख रुपियाँ खर्च भयो भने उत्पादन भनेको 2 लाख 3 लाख मात्र आउँछ, अनि चेला दिनु पनि पुग्दैन। अनि
मेरो छोराछोरीले भन्छ हामी यस्तो गर्दैन खेती, बरु विदेशमा गएर भाँडो मोल्नु छ, यहाँ गएर के हुन्छ तपाईँको टमाटर भोलि गुन्द्रुकको भाउमा जान्छ, सागसब्जी गुन्द्रुकको भाउमा जान्छ, तपाईँलाई कसले चिन्छ किसान भनेर? ऊ त्यहाँ रोडमा जानुहोस् त तपाईँलाई छिछि दुर गर्छ। एउटा होटेलमा काम गर्ने, एउटा तपाईँको व्यापारी मान्छे, एउटा नाङले व्यापारी गऱ्यो भने तपाईँको त्यसलाई मान्छेले रोडमा बसेर चिन्छ, तपाईँलाई कसले चिन्छ भन्छ, मलाई छोरीले भन्छ तपाईँ।
त यसपालि नै सुरु गरेको गर्ने पक्षमै छुइनँ, म पनि छोडिदिनेवालामा छु। यो फर्म बेच्ने किन्ने मान्छे पनि बेच्ने पानमा भयो। जम्मा 10 लाख जति लगानी लागेको छ यहाँ। यसैपालि बनाएको मैले नयाँ 10 लाख लगानीमा 2 लाख पनि उठेको छैन।
कृषि उत्पादनका लागि आफ्नो समय, रकम, परिश्रम खर्चन्छन्, तर बजारमा उत्पादनको उचित मूल्य नपाउँदा किसान सधैँ मारमा पर्ने गरेका छन्।
मेन भनेको अब कस्तो भने अब व्यावसायिक रूपमा एउटा त आर्थिक समस्या नै हो सबैभन्दा पहिलो भन्नुपर्दा होइन। अब दोस्रो रूपमा चाहिँ एउटा कस्तो छ भने एउटा सरकारी नीति छैन। सबैभन्दा ठुलो समस्या अहिले उत्पादन गरेर पनि हामीले चाहिँ कहाँ लगेर बेच्ने भन्ने कुरा समस्या अब चाहिँ जटिल समस्या हो। योभन्दा पहिला व्यावसायिक रूपमा कम थियो खेती होइन, अब अहिले चाहिँ सबैजना कृषिमै आबद्ध भएको हुनाले धेरै जस्तो अब बजार व्यवस्थापन नभएको कारणले नै अब पलायन हुने अवस्था छ। किनभने अब लगानी महँगिँदै जाने क्रममा छ होइन, त्यो अनुसार चाहिँ हाम्रो रेट छैन अहिले, बजार व्यवस्थापनै छैन, कहिले 20मा झर्छ कहिले 50मा जान्छ, स्थिति स्थिर छैन कि।
राज्यको तर्फबाट कृषि पेसामा प्रोत्साहित गर्नका लागि सहुलियत दरमा ऋण, कृषि बीमा, युवा लक्षित कार्यक्रमहरू ल्याएको ललितपुर जिल्ला कृषि कार्यालयका भरत प्रसाद देवकोटा बताउनुहुन्छ।
अब नेपाल सरकारले विभिन्न खालको कार्यक्रमहरू ल्याएको छ। त्यसमध्ये चाहिँ गत वर्षदेखि 10 वर्षे प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर ल्याएको छ। त्यो बाहेक अब कृषकले चाहिँ सस्तो ब्याज दर 5% 6% ब्याज दरमा चाहिँ कृषकहरूलाई सहुलियतपूर्ण ऋण उपलब्ध गराउने कार्यक्रम पनि रहेको छ।
प्रशस्त सम्भावना हुँदाहुँदै पनि कृषि क्षेत्रमा राज्यको तर्फबाट सही व्यवस्थापन भने हुन सकेको छैन, जसको ज्वलन्त उदाहरण हो यी वास्तविक किसानका गुनासाहरू। कृषि पेसातर्फ आकर्षित गराउनका लागि राज्यले उपयुक्त नीति नियम र कार्यान्वयनमा ध्यान दिनुपर्ने कृषक समूह महासंघका अध्यक्ष उद्धव अधिकारी बताउनुहुन्छ।
नेपाल सुहाउँदो, हावापानी सुहाउँदो, माटो सुहाउँदो चाहिँ नीतिहरू बन्नु पर्यो र किसानहरूलाई ससम्मान त्यो पेसामा अडाइराख्ने खालको नीति राज्यले यदि बनाएन भने भोलिका दिनहरूमा 100% अनुदान दिन्छु किसान, तिमी खेतीपातीमा आएर खेती गरिदेऊ भन्दा पनि किसान नपाउने अवस्था हुनसक्छ। किनभने सजिलो काम मान्छे जब असिलो कामबाट सजिलो काममा मान्छेहरू गइसकेका हुन्छन्, त्यसपछि उसलाई फेरि त्यहाँ फर्काउन धेरै कठिन हुन्छ। त्यसैले राज्यले बेलैमा सोच्नु जरुरी छ कि उसलाई त्यहाँभित्रै कसरी अटाउन सकिन्छ र उसलाई खाद्य पोषण सुरक्षाका हिसाबले, आत्मनिर्भरताका हिसाबले, उसको सांस्कृतिक कृषिको हिसाबले यसलाई चाहिँ जीवनोपयोगी कसरी बनाउन सकिन्छ भन्नेबाट राज्यका नीतिहरू, स्रोतहरू, साधनहरू त्यसरी विकेन्द्रित हुनुपर्छ र किसान तहसम्म जानुपर्छ भन्ने कुरैमा हामीले पैरवीहरू गरिरहेका छौँ।
यी समस्याबाट किसानहरू बिस्तारै कृषिबाट पलायन हुँदै अन्य वैकल्पिक पेसातर्फ आकर्षित हुँदै गएको देखिन्छ। राज्यले कृषिमा ल्याएका कार्यक्रमहरू किसान मैत्री छैनन् भनेर स्वीकार्छन् ललितपुर जिल्ला कृषि कार्यालयका भरत प्रसाद देवकोटा।
यसमा सरकारकोबाट तर्फबाट जति प्रयास हुनुपर्ने हो त्यो प्रयास चाहिँ पर्याप्त मैले पनि देखिरहेको छैन। जस्तो हामीले जिल्ला कृषि विकास कार्यालयबाट दिने सेवा सुविधालाई पनि अब एकातिर स्रोत साधनको पर्याप्तता नहुनु एकातिर छ भने अर्कोतिर चाहिँ भएका कार्यक्रमहरूलाई पनि हाम्रो यो भएका कार्यक्रमहरूलाई हामीले प्रभावकारी रूपमा चाहिँ कृषक स्तरसम्म पुर्याउन नसकेको कुरालाई हामीले स्वीकार्नै पर्छ। अब जस्तो बिमा सम्बन्धीका जुन कार्यक्रम आयो, बिमा सम्बन्धी कार्यक्रम छ भनेको हामीले भर्खर भर्खर मात्र अब बिमा अभिकर्ताहरू गाउँ गाउँमा पुग्न नसक्ने, बिमा कम्पनीहरूले पनि त्यति यो कृषि तथा बाली तथा पशुपन्छी बिमामा खासै बढी फाइदा नहुने भएको हुनाले उनीहरूले चाहिँ एउटा दायित्व बोधको हिसाबले मात्रै लिएको देखिन्छ।
कृषिलाई व्यवसायीकरणतर्फ लैजान राज्यको निकै ठूलो भूमिका हुन्छ। किसान मैत्री तालिम, नीति नियम तथा कार्यक्रमहरू प्रभावकारी ढङ्गबाट अगाडि लैजान जरुरी देखिन्छ। बजारको सही व्यवस्थापन, प्रत्येक कृषि उत्पादनको मूल्य निर्धारण लगायतका कार्यमा जिम्मेवारी लिने हो भने कृषिमा लाग्ने व्यक्तिहरू थप उत्साहित हुन्छन् भने रोजगारीका लागि विदेशिएका युवाहरू समेत स्वदेशमै कृषि क्षेत्रमा योगदान पुर्याउँदछन्। कृषिमा रोजगारी सिर्जना गर्ने हो भने रोजगारीका लागि विदेश जाने युवा स्वदेशमै कृषि क्षेत्रमा योगदान पुर्याउँथे। यसतर्फ राज्यले केही सोच्ने कि?
यस किसान विशेष रिपोर्टका साथमा
Nepal China agriculture centre.
दर्शकवृन्द, व्यावसायिक तरकारी खेती गर्दै आइरहेका सन्तोष बोगटी, जसले माटो पेसाप्रतिको प्रेम, निरन्तरता र सकारात्मक सोचका साथ कृषि पेसामा अगाडि बढेका छन्। उनको कथालाई आजको सफलताको कथामा समेटेका छौँ। लागौँ प्रस्तुतितर्फ। राजधानीको कलङ्कीबाट 5 किलोमिटर भित्र रहेको चन्द्रागिरी नगरपालिकामा करिब 1800 रोपनी क्षेत्रफलमा व्यावसायिक रूपमा गोलभेडा खेती गरिँदै आएको छ। ती किसानमध्ये एक हुन् सन्तोष बोगटी। करिब 7 वर्ष अगाडिबाट उनले व्यावसायिक रूपमा तरकारी खेती गर्दै आइरहेका छन्।
अरू उसमा बिजनेस गर्दाखेरि आफू मात्रै पालिरहेको हुन्छ, आफ्नो मात्रै परिवार मात्रै उ गरिरहेको हुन्छ भने यसबाट मैले धेरैजनालाई खुसी पारिरहेको हुन्छु, धेरैको जीवन मैले चलाइरहेको हुन्छु। स्वच्छ खाना जुन अहिले जति पनि बजारमा पाइने जुन प्याकिङ किसिमका उहरू खाद्य तत्त्वहरू खानु परिरहेछ, ताजा तरकारीहरू खान पाइरहेका छैनन् होइन, त्यो किसिमले पनि त्यसलाई पनि परिपूर्ति गर्न कृषि भनेर मैले तरकारी खेतीलाई मात्रै पनि फोकस गरिरहेको छैन कि अब धान खेतीहरू पनि मैले पनि गरिरहेको छु। पुराना धानहरूलाई पनि जगेर्ना गर्ने किसिमले मैले अहिले गरिरहेको छु। जस्तो कि अनादिको धानहरू भयो, त्यसको बिउको जगेर्ना गर्न खोजिरहेको छु। अब हाम्रो गाउँहरूतिर पाइने आँगाको धानहरू जस्तो कालो धानहरू भन्छ, मार्सी धान भन्छ, त्यो उ गरिरहेको छु मैले। त्यही उत्पादन गरेर मैले त्यही खाइरहेको छु। भनेपछि म आफू मात्रै स्वस्थ नभइकन मैले जे उत्पादन गरिरहेको छु, जे खाइरहेको छु, त्यो अरूलाई पनि मैले त्यही खुवाइरहेको छु।
म्याग्दी बेनीनगरमा जन्मिएका सन्तोष बोगटी कृषि पेसामा लाग्नु अघि रोजगारीका लागि मलेसिया गएका थिए। 3.5 वर्षको बसाइमा पैसा कमाउन भने सकेनन्, तर कृषिप्रतिको लगावले गर्दा कृषिमा केही ज्ञान भने कमाउन सफल भए। फलस्वरूप नेपालमा आएर उनले नैकाप 3 थानामा 3 रोपनी जग्गा भाडामा लिएर व्यावसायिक तरकारी खेतीतर्फ लागे।
मसँग सिप थियो तर मसँग लगानी थिएन। सुरुवाती स्टार्टिङ गर्दाखेरि मैले जुन जग्गा लिजमा लिएँ, लिनको लागि कुरा गरिसकेपछि मैले भिनाजुसँग 1 लाख रुपियाँ लोन मागेको थिएँ, उहाँले 50,000 दिनुभयो। त्यसले नै लगेर मैले जग्गा धनीलाई दिएको थिएँ। अप्ठ्याराहरू त धेरै आए, तर ती अप्ठ्याराहरू भनेको मेरो लागि खासै ठुलो होइन, होइन। त्यति हुँदाहुँदै पनि म गर्दै गएँ। गर्दै जाँदाखेरि तपाईँको बाहिर सिकेको कुराहरू, देखेको कुराहरू नेपालमा मैले त्यो उतार्न खोजेँ। जस्तो कि टनेल बनाउनको लागि तपाईँको जग्गा वेस्टेज नजाने किसिमले मैले टनेल बनाएँ होइन। त्यो टनेल बनाउँदाखेरि यहाँ गरिरहेका विज्ञहरूले मलाई हाँसोको पात्र बनाए। अनि त्यो सँगसँगै मैले ट्रेमा बिरुवा उत्पादन त्यति बेला 7-8 वर्ष अगाडि मैले ट्रेमा बिरुवा उत्पादन गर्दाखेरि यहाँका विज्ञ भन्ने जुन योबाट नै उ गरेका मान्छेहरूले, यसलाई बजारमा ल्याएका मान्छेहरूले पनि उहाँहरूले बोगटी बौलायो भनेर भन्ने किसिमको पनि कुरा गरे होइन। त्यति हुँदाहुँदै पनि किनकि मलाई विश्वास थियो, आत्मविश्वास थियो, यसबाट सक्सेस हुन्छु भन्ने कुरा मलाई दृढ विश्वास थियो, किनकि मैले गरेर आएको थिएँ, देखेको थिएँ। अनि त्यो मैले उहाँहरूले जतिसुकै कुरा काट्दा काट्दै पनि मैले त्यसलाई गरेरै छोडेँ। अनि उहाँ सक्सेस भइसकेपछि पछि आएर उहाँहरूले नै त्यो ट्रेको कोकोपिटको बिजनेस गर्न थाल्नुभयो। त्यो गर्दाखेरि मलाई एक किसिमले आनन्द भयो कि।
बोगटीले अहिले 70 रोपनी जग्गा भाडामा लिएका छन्।
जसमा 55 रोपनी क्षेत्रफलमा गोलभेडा खेती र बाँकी जमिनमा अन्य मौसमी तथा बेमौसमी तरकारीहरू उत्पादन गर्दै आइरहेका छन्। गोलभेडा, काउली, हरिया सागपात, लौका, घिरौला, खुर्सानी, पेपेनोमिलन विभिन्न किसिमका धानहरू उनको फार्ममा देख्न सकिन्छ। बोगटी यो पेसालाई निरन्तरता दिन परिवारको ठूलो साथ र सहयोग रहेको बताउँछन्।
प्रायःजसोको अभिभावकहरूले यो क्षेत्रमा लाग्नको लागि त्यति ऊ दिनुहुन्न होला, तर मेरो परिवारले फरक किसिमले उ गर्नुभएको छ। गर्नको लागि जतिसुकै अप्ठ्यारो पर्दाखेरि पनि हरेस नखान उहाँले मेरो बुवाले सधैँ हौसला दिइरहनुहुन्छ, मेरो मम्मीले पनि त्यस्तै गर्नुहुन्छ, मेरो मिसेसले पनि त्यही किसिमको उ गरिरहेको हुन्छन्। हरेक पाइला पाइलामा म जति बेला फ्रस्ट्रेसन हुन खोज्छु त्यति बेला म उहाँहरूले सम्हालिरहनु भएको हुन्छ।
कृषि पेसालाई आम्दानीको स्रोत बनाउने हो भने आफै खटिनुपर्ने बताउँछन् बोगटीकी श्रीमती।
मेन भनेको आफू खटिनु पर्यो यसमा। अब आफू नहुने त कामदारको भरमा त अब साउसाउनी छैनन् करे भन्छन्। अब एकछिन आराम गर्छन्, चारजनाले हुने काम उनीहरूले पाँचजना छजना लगाइदिन्छन्। अब यी कृषिले गर्दाखेरि भित्र बच्चाहरूलाई राम्रो केयर गर्न सकिया छैन।
कुनै समय कृषि पेसा अँगाल्दा साथीभाइ इष्टमित्रले उनलाई हाँसोमा उडाएका थिए, तर उनको माटोप्रतिको मोह र मेहनतका कारण आज उनले 12 जनालाई प्रत्यक्ष रोजगारी दिएका छन्, जसबाट उनी सन्तुष्ट छन्।
सुरुवाती चरणमा मलाई धेरैले कतिपय मान्छेहरूले मूर्ख पनि भने। यहाँ लगानी गर्दाखेरि 70-80 लाख रुपियाँ माटोमा खनाउनु भनेको चान्चुने कुरा होइन। मलाई यो स्टार्टिङ गर्ने बेलामा मलाई अफर पनि आएको थियो, 2-3 रोपनी जग्गा किन भनेर पनि अफर पनि आएको थियो। अनि त्यसबाट हुन पनि हुन्थ्यो। त्यति बेला आनाको तपाईँको 1-1.5 लाख रुपियाँ पर्थ्यो भने अहिले त्यो 12-15 लाखमा पुगेको छ। त्यति पनि हुन्थ्यो, पैसा कमाउन त्यसरी पनि सकिन्थ्यो। तर त्योभन्दा ठुलो कुरा मैले 15-20 जनालाई मैले रोजगार दिन सकेको छु, उनीहरूको परिवार जानेको छु, गुजारा चलाएको छु, उनीहरूको जीवनस्तर एक स्टेप माथि उकासिदिएको छु मैले।
गोलभेडा खेती सम्बन्धी ज्ञान एवं रोजगारी पाएका कारण खुसी व्यक्त गर्छन् कर्मचारीहरू।
विदेशतिर पनि गइयो हेर्नु, धेरै काममा खटियो, उसमा गरियो, तर ठिक लागेन। त्यही भएर म नेपालमै के गरौँ कि भनेर एग्रिकल्चरमा खटिया हो, आया हो। ठिकै छ, जे होस् राम्रै होस्, अगाडि पनि राम्रै जाओस्, अहिले पनि राम्रै छ।
मेरो चाहिँ अब यसो काम गर्ने पैसा कमाउने सोच्दै थियो। त्यसपछि यहाँ आएपछि चाहिँ एकदम धेरै कुरा सिकियो गोलभेडा सम्बन्धी। यहाँ धेरै तरकारीहरू लाउन सकिने, अब गोलभेडा कसरी फलाउने, औषधि कसरी लाउने भन्ने कुरामा धेरै ज्ञान भएको छ अहिले चाहिँ। अब बिस्तारै बिस्तारै यही गर्न सकिन्छ भन्ने मनमा छ।
दुःखपछि सुख आउँछ भन्ने भनाई उनको जीवनमा पनि लागू भएको छ। सुरुवाती चरणमा आर्थिक चुनौतीसँगै प्राकृतिक विपत्तिबाट बोगटीले ठूलो घाटा बेहोर्नु पर्यो।
72को भूकम्प आउनुभन्दा केही दिन अगाडि प्लास्टिक हुरी, हावाहुरीले प्लास्टिक सबै उडाएको थियो। करिब 10.5 लाखको प्लास्टिकको टनेल उडाउँदाखेरि राज्य स्तरबाट मैले केही सेवा सुविधा पाउन सकिनँ, जुन कृषि सामग्रीहरूमा तपाईँको थोपा सिँचाइको पाइपदेखि लिएर प्लास्टिकदेखि लिएर हरेक किसिमका सामानहरूमा भ्याट जोडिएको हुन्छ। जुन त्यति बेला प्लास्टिक टनेल उडाउँदाखेरि प्लास्टिकको सर्टेज हुँदाखेरि त्यति बेला काम गर्ने मान्छेहरू अब आफ्नो घर जाँदाखेरि जस्तो बिजोग अवस्था थियो त्यो एक क्षणिक मात्रै, त्यति त्यो लामो समय हुन सकेन, किनकि म आफूले आफूलाई सम्हाल्न सकेँ होइन। त्यति बेला चाहिँ तपाईँको हार्भेस्ट गर्ने बेला भएको टमेटो सबै पानीले गर्दाखेरि सबै कुहिएर झरेको छ, त्यो हार्भेस्ट गर्न सकिरहेको छैन। भूकम्पको कारणले गर्दाखेरि गाडी पाउन सक्ने अवस्था छैन, बजार पठाउन सक्ने अवस्था छैन, मान्छेको सर्टेज त्यस्तै छ होइन, प्लास्टिक पाउन सकिरहेको छैन।
बोगटीको पेसाप्रतिको निरन्तरता एवं मेहनतको प्रशंसा गर्छन् जग्गाधनी नवराज गिरी।
उहाँको मेहनत त धेरै नै छ, परिश्रमै गर्नुहुन्छ। पानीको सर्टेज छ यहाँ, पानीको लागि इनार खन्नुहुन्छ, खन्या छ एक ठाउँमा, पुग नपुग उहाँको दुःख उहाँलाई नै थाहा होला होइन। अब हामी त जग्गा दिएर हामीले यहाँ हेर्न आएको छैनौँ, गरेको छैनौँ होइन।
यो पेसा अँगाल्दा व्यक्तिमा धैर्यता, मेहनत र निरन्तरताको ठूलो आवश्यकता देख्छन् बोगटी।
सबैभन्दा पहिला त धैर्य गर्न सक्नु पर्यो, लगनशील हुनु पर्यो, मेहनती हुनु पर्यो। यी तीन कुराहरू मान्छेले अवलम्बन गर्यो भने खासै गाह्रो छैन।
हरेस खानु भएन। सबैभन्दा ठुलो कुरा चाहिँ आत्मविश्वास हुनु पर्यो आफैमा, गर्न सक्छु है भने के। र त्यो सँगसँगै के हुनु पर्यो भने यसमा चाहिँ डुब्न सक्नु पर्यो, माटोमा भिज्न सक्नु पर्यो।
किसानका लागि बजारको उचित व्यवस्थापनतर्फ राज्यले जोड दिनुपर्ने सुझाव छन्।
सबैभन्दा ठुलो कुरो त किसानको बजार छैन, अहिले कहीँ पनि छैन। जस्तो कि तपाईँको कालीमाटी बजार होस् या बल्खु बजार होस्, जतासुकै कुनै पनि बजारहरूमा किसानहरूको बजार छैन, आफ्नै बजार छैन। त्यहाँ व्यापारीहरूको बजार छ, हाली मुहाली छ होइन। अब एउटा तपाईँको 4000को एउटा स्टललाई उहाँहरूले चाहिँ लाखौँ लाख 1.5 लाखसम्ममा उहाँहरूले उ गरिरहनु भएको छ, बिक्री गरिरहनु भएको छ। किसानको नामलाई किसानको टाउको माथि टेकेर चाहिँ व्यापारीहरू के अगाडि बढिरहनु भएको छ। यदि हामीले बजार खोल्न चाह्यौँ भने, हामी बजारमा गएर बेच्न आफै बेच्न चाह्यौँ भने हामी कहाँ लगेर बेच्ने त? त्यो बजारको सुनिश्चितता सरकारले गर्नु पर्यो।
कृषि पेसामा सम्भावना देखेर स्वदेश फर्कने सन्तोष बोगटी जस्ता किसानलाई प्रोत्साहित गर्ने राज्यको दायित्व हो। आवश्यक प्राविधिक तालिम, बिउ बिजन, मलखाद, कृषियोग्य जमिन, प्राकृतिक विपत्तिबाट हुन गएका किसानको क्षति न्यूनीकरण, बजारको उचित व्यवस्था लगायतका विषयमा राज्यले विशेष ध्यान दिने कि?
किसान सफलताका कथाका साथमा
हामी सबैको सरोकार कृषक राष्ट्रिय मासिक।
दर्शकवृन्द, नेपालमा कृषि पेसाबाट देशको अर्थतन्त्रमा ठूलो योगदान पुग्न सक्छ, तर त्यसका लागि हरेक किसानले आफ्नो पेसामा सम्भावना देख्ने वातावरण तयार हुनुपर्छ। यो एकल प्रयासले मात्र सम्भव छैन। त्यसैले सबै मिलेर किसानलाई पेसा सञ्चालन गर्न प्रोत्साहन गर्ने काममा लाग्नु आवश्यक छ। हामी भने यस कार्यक्रममा सूचना केन्द्रका रूपमा काम गर्न तत्पर छौँ। तपाईँ पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना काठमाडौँ मिडिया, अनामनगर, काठमाडौँ। तपाईँले हामीलाई स्क्रिनमा देखाइएका फोन नम्बर, फेसबुक र युट्युब च्यानलमा पनि भेट्न सक्नुहुनेछ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र किसान साथी सबै बाँचेका छौँ।
किसान कार्यक्रमको साथमा मेरो एग्रो प्राली,